नमस्कार, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ सुदूर खबर। कृपया यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
आज हामीले जुन राज्यले नै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र एचआइभी पीडितको लाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ जो नीति छ, त्यही उद्देश्यका साथ 12 नम्बर वडाले पहिलो प्राथमिकता र पहिलोचोटि गोदावरी नगरपालिकाभित्र पनि हाम्रो 12 वडाभित्र पनि पहिलो चाहिँ चोटि वितरण गर्ने कार्यक्रम गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब हामीले चाहना त अब वृद्धहरू धेरै हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ, एचआइभी पीडित भएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। अब त्यो यसमा चाहिँ अब उमेरको आधारमा वितरण गरिएको छ। 75 वर्षभन्दा माथि गइसकेकालाई वितरण गर्ने भन्ने कुरो छ। यहाँ धेरै कुराहरू छन्, अब 60-65 वर्ष भएका चाहिँ कुराहरू पनि छन्। तर हामीले त्यो चाहिँ अवस्था गर्दाखेरि धेरै पर्ने हुनाले त्यो वडाको हाम्रो बजेटले पनि नभ्याउने, हाम्रा आमा बुवाहरूलाई जो अति चाहिँ हिँड्न नसक्ने, बढी चाहिँ अब बोल्न पनि त्यति नहुने, चाहिँ अशक्त चाहिँ उहाँहरूको स्वास्थ्य अशक्त छ, अशक्त भएका व्यक्तिहरूलाई चाहिँ जुन यो आज र चाहिँ यो एचआइभी पीडित र त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई जुन अब यो आज जाडो समयमा पनि कम्बल वितरण कार्यक्रम चाहिँ गरिएको छ। र यहाँहरूलाई हाम्रो चाहना थियो सबैलाई चाहिँ दिने, अब त्यो अवस्था सिर्जना हुन सकेन, किनभने हामीसँग बजेट न्यून हुन्छ। एउटै चाहिँ वडामा मात्र गर्ने हो भनेपछि दसौँ करोड रुपियाँ लाग्न सक्छ सबै चिज चाहिँ अगाडि बढाउँदाखेरि। त्यसै कारणले अहिले यसका पनि क्राइटेरिया चाहिँ यो 75 वर्षभन्दा माथिलाई भन्ने चाहिँ एउटा त्यो अवस्था बनाएको छ। त्यसै कारणले गर्दा आज पनि हामीले विभिन्न ठाउँमा जाडोको समयमा अब बुढा आमा बुवाहरूलाई, अशक्त आमा बुवाहरूलाई कसरी चाहिँ उहाँहरूको जीवनलाई अझ लामो समयसम्म यो उहाँहरूको उमेर रहन सकोस् भन्ने उद्देश्यका साथ अब विभिन्न चाहिँ क्रियाकलापलाई अगाडि बढाउनु पर्ने हुन्छ। अझै पनि धेरै ठाउँमा बालबालिका र वृद्धहरूलाई कसरी जाडोबाट बचाउने भन्ने खालले दाउराहरू चाहिँ धेरै ठाउँहरूमा वडा अध्यक्षहरूले दाउरा वितरण चाहिँ सामुदायिकबाट दाउरा वितरण भएका छन्। र यो दाउरा वितरण हुने आगो बाल्ने क्रममा पनि कतिपय ठाउँमा यसको नोक्सान पनि बेहोर्नु परेको, घरमा आग लागि हुने, ज्यानै जाने चाहिँ त्यस्तो अवस्था भएको छ। तर सामुदायिक तौर तरिकाले पनि यो चाहिँ एउटा चाहिँ चोकमा बालेर सबैले आगो ताप्ने वातावरण चाहिँ अन्य अन्य वडामा पनि भइराखेको अवस्था भएको कारणले गर्दा यस जाडोबाट बच्न बालबालिका र बुढा सब बच्न त सबैले पर्छ। अशक्त भएका अहिले बुढापाका र चाहिँ यो बालबालिकालाई हामीले अति हेर्नुपर्ने अवस्था भएको छ र उहाँहरूको जीवनबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ, किनभने उहाँहरूले धेरै दुःख सुख, धेरै उहाँहरूका उतार चढावहरू चाहिँ झेल्नु भएको छ।
आउनु पऱ्यो नि त, एकछिन यहाँ पुग्नु पऱ्यो नि, अनि जानु होला। हुन्छ हुन्छ हुन्छ।
त्यो किनभने वृद्धहरू भनेको चाहिँ किनभने उहाँहरू एउटा बुद्धि विवेकको धनी पनि हो उहाँहरू। त्यसै कारणले गर्दा उहाँहरूबाट धेरै कुरा सिक्नुपर्ने, उहाँहरूलाई अझै हामीले चाहिँ जसरी चाहिँ बचाउन सकिन्छ, जसरी लामो उमेरसम्म चाहिँ उहाँहरूलाई रेखदेख गर्न सकिन्छ, त्यसमा पनि हाम्रो उहाँहरू अभिभावक पनि हो, अभिभावकीय भूमिका पनि खेल्नु भएको छ। तर पनि उहाँहरूलाई प्रत्येक चाहिँ बालबालिकाले बुढा, हामी सबै बुढापाका हुन्छौँ, त्यो बुढापाका भन्ने कुरो चाहिँ कुनै हुँदैन, जन्मिसकेपछि एक न एकचोटि सबै चाहिँ बुढापाका हुन्छौँ। त्यही पनि हामीले अहिले बुढापाकाको कदर सबैले गर्न सिके, हाम्रा बालबालिकालेमा पनि नाति जनाति पनातिहरूले पनि चाहिँ यो कदर गर्न सिक्छन्। त्यसै कारणले यो एउटा परिपाटी पनि हो होइन, सम्मानको चाहिँ यसले चाहिँ परिपाटी स्थापित गर्छ, एक अर्काको बुढापाकालाई अशक्त रूपमा कदर गर्नुपर्छ भन्ने मान्यता स्थापित हुन्छ। त्यसै कारणले यो चाहिँ भएकै कारणले यहाँहरूलाई हार्दिक शुभकामना दिँदै गोदावरी नगरपालिका उत्तरबाट र चाहिँ अब उहाँहरूलाई पनि म गोदावरी नगर 12 जो सभाध्यक्ष हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अझ यहाँहरूलाई हामी व्यवस्थित तरिकाले अगाडि बढाउँदै ज्येष्ठ नागरिकका कुराहरू छन्, विभिन्न कसरी के गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्तिहरूका कुराहरू छन्, यसलाई पनि हामी परिचय पत्र वितरण गर्ने चाहिँ उसमा एउटा समिति नै चाहिँ गठन भएको छ। र एचआइभीको बारेमा पनि यहाँहरूले हामीले पनि चाहिँ नगरले पनि केही नभए पनि सानो सानो बजेट चाहिँ छुट्याएको अवस्था छ। सबै ज्येष्ठ नागरिकदेखि लिएर अपाङ्गता चाहिँ किनभने हामी सबैले चाहिँ लाई अब कुन अवस्थाले कसरी चाहिँ सहयोग गर्ने अब त्यो खालको वातावरणमा हामी गइरहेको अवस्था छ। त्यसै कारणले गर्दा अशक्त हामीले वृद्धहरू आमा बुवाहरू पनि हाम्रो कुनै गर्न नसक्ने खालका पनि हुन सक्छन्, कुनै आफ्नो परिस्थिति चाहिँ एकदम न्यून भएका पनि हुन सक्छन्, त्यसलाई बढी प्राथमिकता राख्नुपर्छ। हामीले अपाङ्गतादेखि होस् या चाहिँ एचआइभीदेखि लिएर होस् या अपाङ्गता भएका व्यक्ति हुन्, यी सबैलाई त्यो हिसाबले हेर्नुपर्ने अवस्था छ। हामी यही तरिकाले अगाडि बढ्न गइरहेका छौँ र हामी हाम्रो अहिले चाहिँ विभिन्न ठाउँमा हामी सहयोग गर्नुपर्ने अवस्था वृद्धहरूका लागि र अपाङ्गता भएका व्यक्तिहरूका लागि र एचआइभी भएका व्यक्तिहरूलाई राज्यले पनि एक खालको स्थानीय सरकारले पनि त्यो अगाडि ल्याएको छ। मैले धेरै कुरा नभने यहाँहरूलाई हार्दिक यो चाहिँ अब पौषको महिनामा हार्दिक शुभकामना दिँदै आफ्ना दुई शब्द यहाँ राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
नमस्ते हजुर, म अछामी बड्डो। यो सुदूर खबर युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्ने, कमेन्ट गर्नु पनि नभुल्ने। निका निका खबर सुन्नका लागि, निका निका गीत सुन्नका लागि।